व्यवस्थाको विकल्प खोज्दै गर्दा भोलि रक्तपात त हुँदैन देशमा?
रक्तपात नहोस् भन्ने राजा महाराज सरकारको चाहिँ एउटा अनुनय विनुनय हो।
अँ,
तर फाइट टु फिनिसमा गयो भने त मिलेर त जान सकिएन नि, नेपाली समाज मिलेर जाने अवस्था पनि देख्दैन। त्यसले राजालाई अहिले धम्की दिएको कुरा आएको छ, यो स्मरणमा राख्नु होला। महाराजा धीराज सरकारलाई ठुलो धम्की दिएर उहाँलाई चाहिँ खबरदार, तैँले हाम्रो चाहिँ काम गर्ने भए गर्नुहोस् महाराज धीराज सरकार, तपाईँले यदि हाम्रो काम चाहिँ गर्नुहुन्न भने फाइट टु फिनिस, तपाईँको सम्पत्ति सबै जफत गरेर तपाईँलाई देशबाट बाहिर निकालेर त्यो ब्यानर कब्जा गरेर तपाईँलाई अर्कै ठाउँमा लगेर राख्छौँ।
अँ, अँ, अँ,
यसै पनि हाम्रै घेरामा हुनुहुन्छ र त्यो ब्यानर बनाएर तपाईँको यो पार्टीसँग पनि हामी जहिले पनि हामी पार्टीसँग बार्गेनिङ गरिरहन्छौँ, तपाईँलाई हामी देशमा बस्न दिँदैनौँ भनेर धम्की आएको कुरा छ। र राजाले त्यो कुरा अब आज पूर्वाञ्चल यो भैरवाबाट उहाँ प्रवेश गर्दै हुनुहुन्छ नेपाल, उहाँले ल्याउनु होला आफ्नो कुरा हो, उहाँको सङ्कटमा हुनुहुन्छ।
जस्तो राजाको त दौडधुप चलिरहेछ, यो भारत मात्रै यो एक महिनाभित्रमा दुईपल्ट जानुभयो।
यो संरचना आयातित हो, यसलाई हामीले सम्पूर्ण रूपमा होल बडी करेक्सन गर्नुपर्छ। यो व्यवस्था, यो गणतन्त्र, यसको लागि लागेका अहिलेका दुर्गा प्रसाई, अब गोपी हमाल, अहिले हजुरले हर्क साङपाङ, अब रवि लामिछानेको नि त अभियान जारी नै छ, उनी मुद्दामा रहे पनि मुद्दा त जारी छ।
अँ, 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 अँ।
त्यसमा तपाईँ बालेन्द्र शाह जो जोड्नुहुन्छ, मुद्दा चाहिँ करेक्सन गर्नुपर्ने यो संरचनामा हो, यो संरचनामा कोही रहन सक्दैन।
जस्तो राजेन्द्र लिङ्गदेन र कमल थापाको त नामै लिनु भएन तपाईँले।
त उहाँहरूको पनि छ नि त पार्टी, उहाँहरूको त्यही हिजो उहाँहरूसँग हुनुहुन्छ नि त पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, जो परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीहरू हुनुहुन्थ्यो र तत्कालीन समयमा त्यो हामीले भनेका छौँ महाकाली सन्धि भयो, त्यो उहाँले त्यस्ता डिजाइनरहरू पनि त्यही पार्टीमा हुनुहुन्छ र अहिलेको उज्जवल भविष्य बोकेको ज्ञानेन्द्र शाहीहरू पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ।
अह, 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 अह,
उहाँहरूको पार्टीमा कमसेकम राष्ट्रघात नगरेको, सबै अयोग्य मध्ये, सबै फटा मध्ये कम फटा, सबै अयोग्यबाट अलि योग्य वामदेव गौतमको बारेमा पनि छलफल भइरहेछ।
अह, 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 अह,
वामपन्थी विचारधारा भएको मैत्रीपूर्ण कम्युनिस्ट त कोही छैनन्। हेर्नुहोस्, वामपन्थी खोल ओढेका विचारधाराका मान्छेहरू केन्द्रीकृत हुने हो कि भन्ने ढङ्गले पनि प्रहार भइरहेछ।
अह। तर पत्याइदिएनन् नि वामदेवलाई, पत्याइदिए त खै त।
अब हामी त्यो देखेका कुरा भन्ने हो। अहिले त्यो सङ्घर्ष छ, त्यहाँभित्र वामदेव आयो भने हामीले खाइरहेको गुप्तचरी गरेको हिजोको ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूलाई फेरि कब्जा गरेर उसको नेतृत्व स्वीकार गरेर जानुपर्ने हो। फाइट टु फिनिसमा जाने कुरा छ नि त यहाँ।
अह,
फाइट टु फिनिसमा जाँदा गुप्तचरहरूको सफाया हुने हो कि हो?
अह। कतै भीम रावलको पुर्ताल गर्नलाई त ल्याइएको होइन, ल्याउन खोजिएको होइन।
त्यो त स्वाभाविक हो नि। भीम रावलको ठुलो एउटा पश्चिमाञ्चलको एउटा सङ्गठन प्रमुख हुन्, विभागीय प्रमुख हुन्, पार्टीका ठुलो कम्युनिस्ट पार्टीका सिद्धान्तकार हुन्, योजनाकार हुन्।
अह,
समकालीन इतिहासमा उनले एमाले ठुलो योगदान पुर्याउनु भएको छ, गृहमन्त्री पटक पटक भइसकेका मान्छे हुन्। त्यो भावनाले उहाँले फेरि लेफ्टिस्ट राइटिस्ट, गणतन्त्रवादी, राजावादी, खाजावादी, कम्युनिस्ट सबै मान्छे हुन्छ है मेरो पार्टीमा भन्नुभएको छ। त्यो भावनाले
काङ्ग्रेसका चाहिँ एकजना नेता, संसदीय दलका नेता पनि भएका तपाईँ कोशी प्रदेशका, उनलाई कुटियो। एउटा चाहिँ तपाईँको विद्युत प्राधिकरणको कर्मचारी ड्राइभरले कुटे, यसको विषयमा के भन्नुहुन्छ?
यो एउटा अराजकता नै हो, यो राज्य प्रणाली नै अराजकता हो।
अह,
यो व्यवस्था हामीले आयातित, यो अराजकताको बिचबाट आएको आयातित गणतन्त्रमा उहाँहरूले खानुपर्ने त स्वाभाविक थियो, खानुभयो।
अह,
यहाँ त त्यो एउटा कालाकोटी पनि कुटिनु भयो नि। उहाँले हिजो त काङ्ग्रेसको उम्मेदवार हुँदो रहेछ, त वकिल मात्रै त भन्नु भएन, सबै वकिललाई समान छ।
हो,
त त्यो 2027 सम्म जब अमेरिकन जलसेनाले जब युद्धको लागि तयार हुन प्रतिवेदन बाहिर ल्यायो, अब घेराबन्दी यहीँ हुन्छ, नेपाल रणमैदान हो, यो बन्न नदिनको लागि हाम्रो तयारी।
अह, जस्तो नेपाल एउटा दुईटा ढुङ्गा बिचको तरुल पनि भनिन्छ, यसले त हो एउटा ठुलो असर पर्नेवाला छ यो उता।
पृथ्वीनारायण शाह बडमाला धिरालले त्यसो भन्नुभयो, तर अहिले त विस्फोट दुईटा ढुङ्गाको बिचमा तपाईँले बारुद खानुभयो, अब दुईटा ढुङ्गाको बिचमा बारुद खानुभयो र आगो लगाइदिनु भयो भने त विस्फोट हुँदा यी ढुङ्गा के हुन्छ?
अह, तपाईँको विचारमा अब जस्तो यसरी चीन र अमेरिकाको युद्ध हुँदै गर्दा नेपालमा चाहिँ यो गणतन्त्रै ठिक कि राजा ठिक त?
अब जनताले बुझ्नु पर्यो, एकीकरणको लिगेसीमा बडा महाराज नेपाल नेपालीले चलाउने, नेपाल नेपालीको मात्रै हो,
अह, भनेपछि युवा जाग्न पर्यो,
जाग्नु पर्यो इमिडिएटली।
युवा नजागे केही हुँदैन यहाँ।
आफ्नो स्वाधीनता, स्वाभिमान, प्राचीन वैदिक सनातन नेपाल बचाउन हाम्रो विरासत, हाम्रो पुर्खालाई स्मरण गरेर हामी जाग्नु पर्यो, हामी त्यही ढङ्गले लाग्नु पर्यो।
अह, भोलि युवा जाग्दै जाँदा भोलि त यहाँ श्रीलङ्का बङ्गलादेश पनि हुन सक्छ नि त।
त्यो नहुनको लागि, त्यो हुन नदिनको लागि त्यो के सोच्नु भएको छ विद्यादेवी भण्डारीजीहरूले, त्यो नन्दकिशोर पुन पासाङजीहरूले, वामदेव गौतमजीहरूले के सोच्नु भएको छ?
अह, उनी त ब्याक गरिसके, नन्दकिशोर पुनलाई त ब्याक गरिसके माओवादीले।
त्यो त त्यहाँभित्र गुप्तचरहरू छ नि, राम कार्कीहरू, राम कार्की जस्तो सिआइएका गुप्तचरहरू छन् र त्यो गोली हानिदिन्छु मारिदिन्छु भने होला, तेरो घर डाँडामा कहाँबाट ठडेछ भनेर हामीले चाहिँ अभियान चलाएको छौँ सामाजिक सञ्जालमा भने होला, त्यो घर माफी अल्लाह कहाँबाट ल्याएको माफी अल्लाह खल्लीबल्ली।
अह, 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 अह,
तपाईँ आफ्नै नाति, आफ्नै काखमा हुर्काएको आफ्नै पार्टीको केन्द्रीय सदस्य जसले एउटा देश, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, संस्कृति बचाउँ भनेको छ, त्यो बचाऊ भनेर लागेको जसको देशको समकालीन इतिहासको निवर्तमान शक्ति प्रमुख, राज्य प्रमुख, एकीकरणको लिगेसी बोकेको महाराजा धिराजा लगेर दियो बालेर अभियान चलाएकोलाई लगेर मुखबाट रगत निकालिदिनु भएको छ।
अह, अह, दुर्गा प्रसाई। ओहो।
त्यो प्रतिशोध त हुन्छ नि, त्यो गडबड त भयो होला नि। त्यो भावनाले आफ्नै काखमा बसेको नाति उहाँले थप्पड हानेपछि त कानको जाली फुट्ने गरेर हानेपछि त नातिले सु गरेर नि हुनसक्छ र बाजेको चाहिँ काखभरि सु पर्या हुनसक्छ।
ओहो।
ढुङ्गा मुढा नभनौँ, नातिको सम्मानै भन्नुहोस् यसलाई। त्यो भावनाले उहाँलाई सङ्कट पर्यो। अब त्यस्तो भयो भने उहाँले झापा छोडिदिन नि सक्नुहुन्छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको सिधा सिधा दुर्गा प्रसाईको योजनामा यो भन्न खोज्नु भएको?
त्यस्तो योजना त हामीले भन्न सक्दैनौँ।
हजुर।
त्यो उहाँले लगेर क्यान्सरको सर्भाइभर हुँ भन्दा पनि मेरो मुखबाट रगत आयो भन्नुभएकै छ।
ओहो।
त्यो भावनाले जहाँसम्म लाग्छ यो बाजे र नाति बिचको कन्फ्रन्टेसन पनि हो, यो शक्ति केन्द्र बिचको कन्फ्रन्टेसन पनि हो।
यो पीडितहरूको अथवा जनताहरूको असन्तुष्टता पनि हुनसक्छ।
त्यो त छ त नि। अब त्यो समर्थन देखियो दुर्गा दाइले जति सक्छ,
जस्तो दुर्गा प्रसाईकै कुरा गरिरहँदा उहाँले यो 11वटा बैङ्क चाहिँ साउनभित्र डुब्छ भनेर पनि भन्नुभएको छ।
त्यो त एक वर्ष अगाडि भन्नुभएको छ।
हो। अहिले जुन एनआइसी एसिया
एक वर्ष अगाडि यो माडेहरू सबैले तपाईँहरूको पैसा पुँजी पलायन गरेर लगिसकेका छ। पुँजी नेपालमा छैन, यिनको लगानी विदेशमा छ, श्रीलङ्कामा छ, स्विजरल्यान्डमा छ, अमेरिकामा छ, नेपालमा छैन। त्यो भावनाले यो सबै बैङ्क वित्तीय संस्था डुबाएर भाग्दैछ। त्यसको उदाहरणको लागि त अब धेरै बैङ्कहरूको नाम त अगाडि आइसक्यो होइन।
जस्तो यो तत्काल अहिले भइरहेको कुरा सिद्धार्थ बैङ्कको चाहिँ केडिया उनलाई चाहिँ पक्राउ पूर्जी जारी गरिएको छ।
केडिया त अहिलेदेखि भाग्यो होइन नि, दुर्गा दाइले त 6 महिना अगाडि नै भाग्यो भन्नु।
हो, भागिरहेको छ। जस्तो एनआइसी डुब्दैछ भन्नुभएको थियो, एनआइसीका त
एनआइसी पनि 80% आफ्नो पैसा पुँजी पलायन गरेर उनीहरू चाहिँ अब धेरै त्यसका मेन त्यो ओनरहरू भागिसकेका छन्, सम्पर्कमा छैन।
हिजो मात्रै सिइओ नै राजीनामा दिए सर।
उनले राजीनामा त्यसकारण दिए होलान्, त्यसका इन्भेस्टरहरू नै भागिसके, अहिले सम्पर्कमा छैन। त्यो भावनाले यो संरचना आयातित हो, यसलाई हामीले सम्पूर्ण रूपमा हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ राष्ट्रवादी स्वतन्त्र राजनीतिक विश्लेषक आदरणीय रामचन्द्र खड्का दाई। स्वागत छ दाई हजुरलाई।
धन्यवाद सम्पूर्ण मनोमन।
आजकल अनि यो तपाईँको यो दिनहरू कसरी बितिरहेको छ दाई?
ठिक छ, यी समसामयिक विषयवस्तुमा आफ्नो डेली वाइज गर्ने, आफ्नो सेवा गर्ने, आफ्नो जागिर खाने, बस अब यसो छलफल गर्ने, राष्ट्रको बारेमा यसो आफ्ना चाहिँ कुराकानी राख्ने।
देशका प्रधानमन्त्री, देशका चाहिँ अभिभावक बिरामी हुनुहुन्छ, अहिले बिरामी परिरहेको भन्ने खबर सामाजिक सञ्जालतिर व्यापक छन्, यसको विषयमा के भन्न चाहनुहुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर।
देश नै अस्वस्थ छ, हामी सबै नेपाली मिलेर देश अस्वस्थ बनाएका छौँ र देशको शीघ्रातिशीघ्र जतिभन्दा छिटो स्वास्थ्य लाभ गरेर हामी सबै नेपालीको सुस्वास्थ्य दीर्घायुको लागि उहाँको पनि स्वास्थ्य लाभको कामना गर्छौँ।
जस्तो 3 करोड नेपालीको प्रधानमन्त्री एउटा अभिभावक जस्तो मान्छे बिरामी हुँदै गर्दा आज उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्ने जुन आउन पर्थ्यो सामाजिक सञ्जालतिर, आज उहाँलाई विभिन्न गाली गलौज आइरहेको छ, यसको विषयमा तपाईँको भनाइ के छ?
ठिक छ नि, अब विभिन्न राजनीतिक घटनाक्रमहरू छन्, अब राम्रा नराम्रा काम सबै भएका छन्।
हजुर।
उहाँले आफ्नो जीवनको यौवनकालदेखि वयोवृद्ध कालसम्म अहिले 3 पटक 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँले राष्ट्रको लागि धेरै कुरा राम्रो नराम्रो दिइसक्नु भएको छ। अहिले नराम्रो किन नोटिस गर्ने, राम्रो नोटिस गरौँ। देशलाई चुचे नक्सा दिनुभएको छ, चुचे नक्साको नोट छाप्नु भएको छ चिनिया कम्पनीमा। उहाँले पारवन सन्धि माओवादीको सहयोगमा पारवन सन्धि गर्नुभएको छ, चिनियाहरूसँग सुक्खा बन्दरगाह जल बन्दरगाह पारवन सन्धिमा पार्नु भएको छ। बिआरआई फ्रेमवर्कमा गएर उहाँले ठुला ठुला मेगा प्रोजेक्टहरू, सडकको टोखा छरे टनेल मार्ग, त्यसमा चाहिँ अब तपाईँले सुरुङ मार्गबाट त्यो 10 किलोमिटर कमसेकम 6-7 अरब नेपाली पैसाले त्यो प्रोजेक्ट हुँदैछ र चिनिया मेगा प्रोजेक्ट एउटा काठमाडौँमा टोखा केरुङ टोखा छरे रेलवेको त्यसको लागि यो उहाँले बिआरआई फ्रेमवर्क अन्तर्गत काम गर्नुभएको छ र यी सबै कारणले गर्दा उहाँ सम्पूर्ण रूपमा घेराबन्दीमा पर्नुभयो भन्ने बुझ्यौँ हामीले। र पनि त्यो बाहेक त उहाँले राष्ट्रको लागि लायक दिन एउटा चाहिँ सधैँभरि स्मरणयोग्य काम त दिनु भएन, तर पनि अन्तर्राष्ट्रिय भूराजनीतिक टकरावमा राम्रै गर्नुभएको छ भनेर बुझ्नुपर्छ हामीले।
जस्तो हजुरले यो भन्दै गर्दा हिजो चाहिँ KP Oli I love you, KP बा I love you भन्ने जुन युवाहरूले आज मुर्दाबादको नारा लगाइरहेका छन्, विभिन्न तपाईँको चाहिँ आफ्नै गृह जिल्ला जाँदा पनि त्यहाँ कालो झन्डा देखाइएको छ, आर्मी परिचालन गरिएको छ, ढुङ्गा हानिएको छ।
हो हो हो,
यो भन्दै गर्दा तपाईँलाई चाहिँ एमालेबाट परिचालित रहेछ भन्न मिल्ला कि नमिल्ला?
होइन, एमालेबाट परिचालित नै भएन, हामी स्वतन्त्र हौँ। र उहाँलाई के भएको हो भने उहाँहरू ठुला ठुला पार्टी मिलेर सरकार बनाउनु भएको छ। उहाँको दुई दलीय ठुलो ठुलो दल, त्यसमा माओवादीहरूले अप्राकृतिक भन्नुभएको छ।
हजुर।
त्यो काङ्ग्रेसका दुईजना नेता चन्द्र भण्डारीज्यू र कोइराला परिवारलाई राखेर उहाँले चाहिँ नि यो पहिलादेखि नै हामीले अप्राकृतिक भन्दै आयौँ र अब चाहिँ प्राकृतिक को चाहिँ भन्दा प्राकृतिक हुने हो? माओवादी र एमाले, माओवादी र एमाले भइसकेको छ, माओवादी र काङ्ग्रेस भइसकेको छ र अहिले एमाले र काङ्ग्रेस गठबन्धन छ। अब को भन्दा चाहिँ प्राकृतिक हुने त? त्यो भावनाले यो शक्ति केन्द्र बीचको सङ्कट हो, एउटै शक्ति केन्द्रको। खालि सम्माननीय प्रधानमन्त्रीको कुरा गर्नुभयो, उहाँको पार्टीमा एउटा चाहिँ उहाँको पार्टीले कतै कतै गएर फेरि वामहरूलाई युनिफाइड गरेर वाम एकता गरेर सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन पासङ लगायत वामदेव गौतमको कुरा आइरहेछ। वामदेव गौतम त सबैका सर्वस्वीकार्य नेता हुन्, अहिलेका सबै कम्युनिस्टहरूका समकालीन नेतामध्ये उनी राष्ट्रकै पक्षमा कमसेकम राष्ट्रघात नगरेको, सबै अयोग्य मध्ये, सबै फटा मध्ये कम फटा, सबै अयोग्यबाट अलि योग्य वामदेव गौतमको बारेमा पनि छलफल भइरहेछ। त्यो भावनाले उहाँले त्यस्तो अलि नेपालको लागि यो कतै न कतै एउटा मैत्रीपूर्ण यो वामपन्थी विचारधारा भएको मैत्रीपूर्ण कम्युनिस्ट त कोही छैनन्। हेर्नुहोस्, वामपन्थी खोल ओढेका विचारधाराका मान्छेहरू केन्द्रीकृत हुने हो कि भन्ने ढङ्गले पनि प्रहार भइरहेछ।
तर पत्याइदिएनन् नि वामदेवलाई, पत्याइदिए त खै त।
अब हामी त्यो देखेका कुरा भन्ने हो, अहिले त्यो सङ्घर्ष छ त्यहाँभित्र। वामदेव आयो भने हामीले खाइरहेको गुप्तचरी गरेको हिजोको ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूलाई फेरि कब्जा गरेर उसको नेतृत्व स्वीकार गरेर जानुपर्ने हो। फाइट टु फिनिसमा जाने कुरा छ नि त यहाँ। फाइट टु फिनिसमा जाँदा गुप्तचरहरूको सफाया हुने हो कि? तपाईँले पुस्तक हेर्नुपर्छ, रुक्माङ्गद कटुवालको पुस्तक किनेर हेर्नुहोस्, उहाँले ल्याउनु भएको छ। त्यहाँ त योगेश भट्टराईहरू र घनश्याम भूषालहरू त गुप्तचर हुन् भन्नुभएको छ, त उहाँहरू सेनाको गुप्तचरी गरेर तलब खानुहुन्थ्यो भन्नुभएको छ। अझ वाइसेल बनेर माओवादी जनमुक्ति सेना बनेर कमिसन उठाउन पनि हिँड्नु भएको थियो भन्नुभएको छ। त्यो भावनाले त्यस्ता मार्काका मान्छेहरूलाई वामदेव गौतम एमालेमा प्रवेश भयो भने ती मान्छे फिनिस सफाया हुन्छन्, त्यस कारणले विरोध भयो होला। हाम्रो चाहिँ देखाइ त्यस्तो हो,
कतै भीम रावलको पुर्ताल गर्नलाई त ल्याइएको होइन, ल्याउन खोजिएको होइन।
त्यो त स्वाभाविक हो नि। भीम रावलको ठुलो एउटा पश्चिमाञ्चलको एउटा सङ्गठन प्रमुख हुन्, विभागीय प्रमुख हुन्, पार्टीका ठुलो कम्युनिस्ट पार्टीका सिद्धान्तकार हुन्, योजनाकार हुन्। समकालीन इतिहासमा उनले एमाले ठुलो योगदान पुर्याउनु भएको छ, गृहमन्त्री पटक पटक भइसकेका मान्छे हुन्। त्यो भावनाले उहाँले फेरि लेफ्टिस्ट राइटिस्ट, गणतन्त्रवादी, राजावादी, खाजावादी, कम्युनिस्ट सबै मान्छे हुन्छ है मेरो पार्टीमा भन्नुभएको छ। त्यो भावनाले चाहिँ अहिलेको अवस्थामा उहाँको शक्तिपात बढ्ला, उहाँको धेरै ठुलो चाहिँ योगदान होला र त्यो वामदेव गौतम हामीले अहिले चाहिँ हासिल गर्नुपर्छ। वामदेव मात्रै छैन, त्यो वामदेव त्यो माधव नेपालको पार्टीका केही मान्छेहरू पनि त्यहाँ चाहिँ आउने कुरा छ। हेर्नुहोस्, त्यहाँ धेरै पार्टी मिलेर आउने कुरा छ। अब त्यो हुन्छ होला चाँडै, त्यो रोकिएको चाहिँ त्यही हो, शक्ति केन्द्रको टकरावकै कारणले रोकिएको
जस्तो अहिले जुन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यो अहिले सरकार बनिरहेको छ।
हो।
नेपालका प्रधानमन्त्रीले चाहिँ आफ्नै गृह जिल्लामा जस्तो ढुङ्गा खाए, कालो झन्डा खाए भन्ने हल्ला चलिरहँदा केही दिन अगाडि मात्रै पूर्व मुख्यमन्त्री समेत भइसकेका काङ्ग्रेसका चाहिँ एकजना नेता, संसदीय दलका नेता पनि भएका तपाईँ कोशी प्रदेशका, उनलाई कुटियो।
हो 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 हो।
एउटा चाहिँ तपाईँको विद्युत प्राधिकरणको कर्मचारी ड्राइभरले कुटे। यसको विषयमा के भन्नुहुन्छ?
यो एउटा अराजकता नै हो, यो राज्य प्रणाली नै अराजकता हो।
अह
यो व्यवस्था हामीले आयातित, अङ्गीकृत र आमन्त्रित भनेका छौँ र उहाँहरूले यसैलाई सम्मानित बनाएर जाने।
अह
कतै कतै अब यो आफ्नै देशभित्रको परदेश जनकपुर अञ्चलमा रहेको जानकी माको धाममा जानलाई भोलि पासपोर्ट भिसा त हान्नुपर्ने होइन, अनिवार्य मित्र राष्ट्रको भाषा बोलेर जानुपर्ने त होइन, आफ्नै भाषा विलुप्त भएर आफ्नो भाषा बोले बापत दण्डित हुनुपर्ने, घृणित हुनुपर्ने त होइन, यो ढाका टोपी लाए बापत मारिनुपर्ने त होइन।
अह अह
यो नै सबै अराजकता हो। यो अराजकताको बिचबाट आएको आयातित गणतन्त्रमा उहाँहरूले खानुपर्ने त स्वाभाविक थियो, खानुभयो।
अह
यहाँ त त्यो एउटा कालाकोटी पनि कुटिनु भयो नि। उहाँले हिजो त काङ्ग्रेसको उम्मेदवार हुँदो रहेछ, त वकिल मात्रै त भन्नु भएन, सबै वकिललाई समान छ।
हो
त त्यो तपाईँले के बुझ्नु पर्यो, यहाँको न्यायालय काला कोटेहरू यो सबै पनि पिस्कोर भन्छ, पहिला अमेरिकन यहुदीहरूले खडा गरेको पिस्कोरबाटै चलेको छ।
अह
अब अहिले तपाईँको यो सेना र अदालतबाट सञ्चालित छ।
अह
त्यो हिसाबमा प्रधानमन्त्रीको अहिले जुन अब शक्ति केन्द्र एउटै ल्याएको, पश्चिमा शक्ति केन्द्रले काङ्ग्रेस एमालेको गठबन्धन गराएर ल्याएको सरकार हो।
अह
उहाँहरूले कस्तो प्रकारको संविधान संशोधन चाहनु भएको थियो र प्रतिपक्षमा पुगेको माओवादीले कस्तो प्रकारको जातिवादी, जनजातिवादी, अब तपाईँले जुन तामसालिङ, लिम्बुवान, खुम्बुवान के के कुरा छ नि त, पूर्ण समानुपातिक, त्यो के भइरहेको छैन।
अह अह अह
त्यो हामीले भन्छौँ नि पश्चिमा साम्राज्यले खडा गरेको यो गणतन्त्रमा उहाँहरूले चाहेको जस्तो किन भइरहेको छैन? उल्टै उहाँहरूका ठुलो ठुलो पार्टीले गएर मित्र राष्ट्रहरूमा एउटा चाहिँ एड, एउटा चाहिँ सहयोग, त्यो पनि ऋण या धन, जे पनि हुन सक्ने त्यो बिआरआई फ्रेमवर्क पो हुन्छ।
अह
त्यो भन्नाले सङ्कट त्यो शक्ति केन्द्रमा हो, विवाद बढेर मात्रै हो। सम्माननीय प्रधानमन्त्रीसँग त्यो विवाद होइन। अब अहिले त उहाँले आफ्नै नाति, आफ्नै काखमा हुर्काएको आफ्नै पार्टीको केन्द्रीय सदस्य जसले एउटा देश, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, संस्कृति बचाउँ भनेको छ, त्यो बचाउँ भनेर लागेको जसको देशको समकालीन इतिहासको निवर्तमान शक्ति प्रमुख, राज्य प्रमुख, एकीकरणको लिगेसी बोकेको महाराजा धिराजलाई लगेर दियो बालेर अभियान चलाएकोलाई लगेर मुखबाट रगत निकालिदिनु भएको छ।
दुर्गा प्रसाई। ओहो।
त्यो प्रतिशोध त हुन्छ नि, त्यो गडबड त भयो होला नि। त्यो भावनाले आफ्नै काखमा बसेको नाति उहाँले थप्पड हानेपछि त कानको जाली फुट्ने गरेर हानेपछि त नातिले सु गरेर नि हुनसक्छ र बाजेको चाहिँ काखभरि सु पर्या हुनसक्छ। ढुङ्गा मुढा नभनौँ, नातिको सम्मानै भन्नुहोस् यसलाई। त्यो भावनाले उहाँलाई सङ्कट पर्यो। अब त्यस्तो भयो भने उहाँले झापा छोडिदिन नि सक्नुहुन्छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको सिधा सिधा दुर्गा प्रसाईको योजनामा यो भन्न खोज्नु भएको?
त्यस्तो योजना त हामीले भन्न सक्दैनौँ।
हजुर।
त्यो उहाँले लगेर क्यान्सरको सर्भाइभर हुँ भन्दा पनि मेरो मुखबाट रगत आयो भन्नुभएकै छ।
ओहो।
त्यो भावनाले जहाँसम्म लाग्छ यो बाजे र नाति बिचको कन्फ्रन्टेसन पनि हो, यो शक्ति केन्द्र बिचको कन्फ्रन्टेसन पनि हो।
यो पीडितहरूको अथवा जनताहरूको असन्तुष्टता पनि हुन सक्छ।
त्यो त छ त नि। अब त्यो समर्थन देखियो। दुर्गा दाइले जति बेला पनि पूर्वाञ्चलमा गएर आह्वान गर्दाखेरि तपाईँको हजारौँ हजार, पचासौँ हजार मान्छे चाहिँ सडकमा आएर दुर्गा दाई हाई हाई भने देखियो, गरे पनि देखियो, त्यो त देखियो।
ओहो। देखियो त उहाँलाई फुलका माला र फुलका गुच्छाले स्वागत गरेको देखियो, त्यही ठाउँमा चाहिँ प्रधानमन्त्रीलाई ढुङ्गा हानियो।
त्यो यो चिजहरू चाहिँ अहिलेको राजनीतिक घटना शून्यता खडा गर्न हो।
अह।
अब राजनीति एकदम शून्यतामा जाँदैछ, जति बेला जस्तो पनि घटना घट्न सक्छ।
जस्तो दुर्गा प्रसाईकै कुरा गरिरहँदा उहाँले यो 11वटा बैङ्क चाहिँ साउनभित्र डुब्छ भनेर पनि भन्नुभएको छ।
त्यो त एक वर्ष अगाडि भन्नुभएको छ।
हो, अहिले जुन एनआइसी एसिया।
एक वर्ष अगाडि यो माडेहरू सबैले तपाईँहरूको पैसा पुँजी पलायन गरेर लगिसकेका छ।
अह।
पुँजी नेपालमा छैन, यिनको लगानी विदेशमा छ, श्रीलङ्कामा छ, स्विजरल्यान्डमा छ, अमेरिकामा छ, नेपालमा छैन।
अह। अह। अह।
त्यो भावनाले यो सबै बैङ्क वित्तीय संस्था डुबाएर भाग्दैछ। त्यसको उदाहरणको लागि त अब धेरै बैङ्कहरूको नाम त अगाडि आइसक्यो होइन।
अह। जस्तो यो तत्काल अहिले भइरहेको कुरा सिद्धार्थ बैङ्कको चाहिँ केडिया उनलाई चाहिँ पक्राउ पूर्जी जारी गरिएको छ।
केडिया त अहिलेदेखि भाग्यो होइन नि, दुर्गा दाइले त 6 महिना अगाडि नै भाग्यो भन्नु।
हो, भागिरहेको छ। जस्तो एनआइसी डुब्दैछ भन्नुभएको थियो, एनआइसीका त
एनआइसी पनि 80% आफ्नो पैसा पुँजी पलायन गरेर उनीहरू चाहिँ अब धेरै त्यसका मेन त्यो ओनरहरू भागिसकेका छन्, सम्पर्कमा छैन।
हिजो मात्रै सिइओ नै राजीनामा दिए सर।
उनले राजीनामा त्यसकारण दिए होलान्, त्यसका इन्भेस्टरहरू नै भागिसके, अहिले सम्पर्कमा छैन।
अह।
त्यो भावनाले यो संरचना आयातित हो, यसलाई हामीले सम्पूर्ण रूपमा होल बडी करेक्सन गर्नुपर्छ। यो व्यवस्था, यो गणतन्त्र, यसको लागि लागेका अहिलेका दुर्गा प्रसाई, अब गोपी हमाल, अहिले हजुरले हर्क साङपाङ, अब रवि लामिछानेको नि त अभियान जारी नै छ, उनी मुद्दामा रहे पनि मुद्दा त जारी छ।
अह। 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 अह।
त्यसमा तपाईँ बालेन्द्र शाह जो जोड्नुहुन्छ मुद्दा चाहिँ करेक्सन गर्नुपर्ने यो संरचनामा हो। यो संरचनामा कोही रहन सक्दैन।
जस्तो राजेन्द्र लिङ्गदेन र कमल थापाको त नामै लिनु भएन तपाईँले।
त उहाँहरूको पनि छ नि त पार्टी, उहाँहरूको त्यही हिजो उहाँहरूसँग हुनुहुन्छ नि त पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी जो परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीहरू हुनुहुन्थ्यो र तत्कालीन समयमा त्यो हामीले भनेका छौँ महाकाली सन्धि भयो।
अह। अह। अह।
त्यो भावनाले त्यस्ता डिजाइनरहरू पनि त्यही पार्टीमा हुनुहुन्छ र अहिलेको उज्जवल भविष्य बोकेको ज्ञानेन्द्र शाहीहरू पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ।
अह।
उहाँहरूको पार्टीमा बहस छ नि त, अहिले पार्टीभित्र बहस छ। र कमल थापा मार्काका जो 2058 साल जेठ 19 गते नेपालको दरबार हत्याकाण्ड भयो, त्यहाँ प्रज्वल शमशेर सेनापति हुनुहुन्छ र उहाँले घटनाको जिम्मा लिनु भएन।
अह।
प्रधान सेनापति आफू अतिरथी मा अतिरथी परमाधिपति सेनाधिपति सेनाध्यक्ष भएर आफ्नो राजालाई बचाउन सक्नुहुन्न र घटनाको जिम्मा लिनुहुन्न।
अह। अह।
त्यसमा जोडिएका कमल थापा हिजो 26 सिट लिएर हिन्दुत्वको बारेमा र आफ्नो स्वाधीनताको र स्वाभिमान र धर्मको बारेमा नबोलेका र 72 सालको संविधान उत्कृष्ट भन्दै उप प्रधानमन्त्री भएर उहाँ आफै सरकारमा गएका मान्छेहरू पनि पार्टी एकताको लागि बोल्नु भएको छ।
अह। अह।
तपाईँले चाह्यो भने भर्खरै हुन्छ भनेर राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ, के एकता?
अहिले फेरि राजा खोज्दैछन्।
तपाईँ तोडिएर फोडिएर तपाईँ बिच्केर हिँड्नु भएको हो, आउनुहोस् जोडिनुहोस्, के भएको छ, तपाईँकै पार्टी हो। त्यो भावनाले छलफल त भइरह होला नि,
कतै राजावादी पार्टीहरू तपाईँको यो राजाको नाम लिएर रोटी साटेर खान पल्किएर होइन?
होइन? त्यस्तो छ, तपाईँले घेरा देख्नु पर्यो।
अह।
पहिलो कुरो राजा को हुनुहुन्छ, पहिला राजा चिन्नु पर्यो, राजाको घेरा।
अह।
राजा महाराजा धिराज सरकार स्वयं राष्ट्रवादी हो, देशभक्त हो।
अह। अह।
त्यो भावनाले यो देश र जनताको कत्लेआम नहोस्, नरसंहार नहोस्, विदेशी ग्रान्ड डिजाइनमा त्यस्तो नहोस् भनेर सत्ता छोड्नुभयो।
अह।
हिजो पनि पौष 27कै अवसरमा तपाईँलाई भन्नुभयो कि भिडियो सन्देश मार्फत खबरदार, यो साम्राज्यवादको विरुद्धको लडाइँ हो, यसमा चाहिँ हामीले यो खेल मैदान बनाउन खोजिस् भने भू राजनीतिमा हामी छोड्नेवाला छैन।
अह। अह। अह।
उहाँको त्योभन्दा यी जुन राजावादी आवरण छ, यो त्यही 58 साल जेठ 19 हत्याकाण्डमा जोडिएका, विक्रमसम्म 2003 को कोत पर्वमा जोडिएर माथवर सिंह प्रधानमन्त्री र 56 जना काजी मारी 200 जना देशभक्तहरूलाई कत्लेआम सम्पूर्ण सर्वस्व हरण गरेर देश निकाला गरेका राणा लिगेसीका।
अह।
हेर्नुहोस्, त्यो भावनाले तपाईँको हिजो मदन भण्डारी मार्दा पनि त सेनामा त राणै हुनुहुन्छ।
अह।
वीरेन्द्र सरकारले तत्काल चाहिँ नि त्यो राणालाई चाहिँ नि उहाँले चाहिँ एक्सन लिनुभएको, गरुड शमशेर राणा।
अह। अह। अह।
तपाईँले हेर्नुहोस् इतिहास। त्यसै गरी वीरेन्द्र हत्याकाण्डमा पनि प्रज्वल शमशेर जोडिनु भयो। त्यसै गरी 2000 तपाईँको 64 साल तपाईँको त्यहाँ अब सबको गरेर राजालाई दरबार छोड्नुपर्छ भन्दा पनि त्यहाँ राणा नै जोडिए। यो राणा लिगेसी बोकेको जो जति दरबारियाहरू छन् त्यो राजावादीहरूले अब एक ठाउँमा आएर त्यही वीरेन्द्र वंश विनाशमा सङ्कटमा परेको पश्चिमा मार्का जसले यो सत्ता ल्यायो उहाँहरूको काम गर्ने गरी अगाडि बढेको देखिन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई मैले पटक पटक दोहोऱ्याएँ, यो मिडियामा निरन्तर यही कुरा दोहोरिन्छ, अरू विषयवस्तु नै नभए जस्तो दोहोरिन्छ, सन्दर्भ त त्यही हो।
ओहो।
त्यो केबी डाक्टर केबी रोकाया जोडिन्छ, जसले 15-16 अर्ब चर्च मिसनरीबाट पैसा ल्याएर माओवादी पालेर फन्डिङ गरेर मैले नेपाली मारेँ, यो गणतन्त्र ल्याएँ भनेको छ।
ओहो। ओहो।
तर नेपालमा गणतन्त्र त दरबारिया घेरा भन्नुभयो नि तपाईँले, त्यही दरबारिया घेरा र सेनाले ल्याइदिएको छ, प्रचण्डजीले पनि ल्याएको होइन रहेछ।
ओहो।
12 बुँदे स्टेटमेन्टले मात्रै पनि गणतन्त्र आएको होइन रहेछ।
आहा।
एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी र आजको सोनिया गान्धीको गोप्य बैठकबाट मात्रै पनि त यो गणतन्त्र आएको होइन रहेछ नि त।
आहा।
त्यो तपाईँले भनेकै दरबारिया घेराले चाहिँ यो घेराबन्दी गरेर ल्याएको रहेछ। हो, त्यही दरबारिया घेराको घेराबन्दीमा सरकार हुनुहुन्छ। जति बेला पनि यहाँ एक्सिडेन्टली मैले भने जस्तो अहिले दुर्गा दाई पनि त्यसै घेरामा हुनुहुन्छ, अप्रत्यक्ष रूपमा भनिदिउँ, अब अप्रत्यक्ष भनिदिउँ, जस्तो त्यसमा विज्ञहरू, विख्यात विज्ञहरू, विश्लेषकहरू, वक्ताहरू, नाम नलिउँ हामीले, तपाईँहरूले पहिचान गर्नुहोस्।
आहा।
जस्तो कोटेश्वरमा हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँको वक्ता म थिएँ, त्यहाँका सम्पूर्ण वक्ताहरू, म पनि राष्ट्रवादी हुँ, उहाँहरू पनि देशभक्तहरू हो, राष्ट्रवादी नै हो भन्नुहुन्छ।
आहा। आहा। आहा।
त उहाँहरूको आवरण शक्ति केन्द्रहरू कहाँ कहाँ जोडिया छ र आज अहिले दुर्गा दाईको पछि वक्ताहरूको को जोडिन्छ, त्यो भनेपछि उहाँले कहीँ न कहीँ त्यो घेरा अदृश्य शक्ति, डिप स्टेट, सुसुप्त गुप्त सरकार, त्यसमा कोही पत्रकारको भेषमा छिर्छन्, कोही तपाईँको वक्ताको भेषमा छिर्छन्, कोही तपाईँको विश्लेषकको भेषमा छिर्छन्, त्यो कोही आमन्त्रितको भेषमा छिर्छन्, कोही सम्मानितको भेषमा छिर्छन्।
आहा। आहा।
त्यो भावनाले त्यो सबै यहाँ कोही न कोही शक्ति केन्द्रबाट घेराबन्दीमा छौँ। त्यो भावनाले त्यो राजावादी भन्नुभयो, त्यो दरबार हत्याकाण्ड गराउने राजावादीले सङ्कट पर्यो।
आहा।
यो सङ्कट फेरि अन्तर्राष्ट्रिय भूराजनीतिमा जोडिन्छ। 2027सम्म जसरी पनि चिनियाहरूसँग युद्ध गर्ने भनेर अमेरिकाको जल सेना प्रमुख, जल सैनिक प्रमुखको एउटा विभागको दस्तावेज आयो अहिले, होइन?
आहा। आहा।
त्यसको लागि पनि रणनीतिक भूमि चाहिँ यो नेपाल बन्यो।
आहा।
त्यो भावनाले त्यो राजावादी आवरणको मान्छेले राजालाई अहिले धम्की दिएको कुरा आएको छ। यो स्मरणमा राख्नु होला, महाराजा धीराज सरकारलाई ठुलो धम्की दिएर उहाँलाई चाहिँ खबरदार, तैँले हाम्रो चाहिँ काम गर्ने भए गर्नुहोस् महाराजा धीराज सरकार, तपाईँले यदि हाम्रो काम चाहिँ गर्नुहुन्न भने फाइट टु फिनिस, तपाईँको सम्पत्ति सबै जफत गरेर तपाईँलाई देशबाट बाहिर निकालेर त्यो ब्यानर कब्जा गरेर तपाईँलाई अर्कै ठाउँमा लगेर राख्छौँ, यसै पनि हाम्रै घेरामा हुनुहुन्छ।
आहा। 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 आहा।
र त्यो ब्यानर बनाएर तपाईँको यो पार्टीसँग पनि हामी जहिले पनि हामी पार्टीसँग बार्गेनिङ गरिरहन्छौँ, तपाईँलाई हामी देशमा बस्न दिँदैनौँ भनेर धम्की आएको कुरा छ। र राजाले त्यो कुरा अब आज पूर्वाञ्चल यो भैरवाबाट उहाँ प्रवेश गर्दै हुनुहुन्छ नेपाल, उहाँले ल्याउनु होला आफ्नो कुरा हो, उहाँको सङ्कटमा हुनुहुन्छ।
जस्तो राजाको त दौडधुप चलिरहेछ, यो भारत मात्रै यो एक महिनाभित्रमा दुईपल्ट जानुभयो।
त्यो भ्रमण चाहिँ हजुरको त्यो धार्मिक भ्रमण हो होइन, अब त्यसमा राजनीतिक भ्रमण बनिरहेछन्, अहिले पनि भैरवाबाट प्रवेश भएको छ, त्यो पनि राजनीतिकै बन्नु गएको छ, धेरै कुरा भएको छ, धम्की पनि आएको छ हेर्नुहोस् है।
ओहो। अह।
अब यो कुरा
जस्तो हजुर पनि राष्ट्रवादी नै हुनुहुन्छ, एउटा राष्ट्रवादी युवा हुनुहुन्छ।
हो
यो अरू राष्ट्रवादी जुन राजावादी भन्ने पार्टीहरू छन्, विभिन्न पार्टीहरू छन् नि, जस्तो राजा नै ल्याउन पर्छ भन्नेहरूले किन एक हुन नसकेका?
एक भइसक्यो त। कमल थापाले आन्दोलन भनिसक्नुभयो, राजेन्द्र लिङ्गदेनले चाह्यो भने भोलि एकता भनिदिनु भयो, राजेन्द्र लिङ्गदेनले के खाएर मिल्नु पर्यो, तपाईँको पार्टी हो आउनुहोस् भन्नुभयो, सबै मिलिसके।
भोलि तपाईँको उपप्रधान सहित गृहमन्त्री अथवा चाहिँ परराष्ट्र मन्त्री जुनै पनि मन्त्री पाउँदाखेरि जाने कमल थापाले चाहिँ भोलि त्यहाँ आन्दोलनमा जान्छन् भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
तपाईँ 26 सिट हामीले गाईमा भोट हालेर दियौँ, 25-26 सिट लगेर सर्लगै बेचेर 72मै छिर्नुभयो।
हो, बेचे त त्यो बेलामा।
अब त्यो एउटै घेराबन्दी हो। यहाँ त शास्त्र दत्त पन्त, देवेन्द्र नेपाली, जगमान गुरुङ, केबी रोकायाजीलाई राखेर र त्यो यो युनिफिकेसन चर्च मार्काको तपाईँको एकराज ढकालहरू त्यो राखेर यो चर्च मिसनरीहरू, खास गरिकन यो तपाईँले अब भनौँ न अब अन्तर्राष्ट्रिय तब अब एनजिओ भनौँ न, एनजिओ महासङ्घ, अब उनीहरूले त राजा ल्याइसके त, राजाले अस्वीकार गरिरहनु भएको हो।
ओहो। अह। अह।
यो कस्तो नबुझिदिनु भएको, जनताले बुझिदिनु पर्यो। राजा सङ्कटमा हुनुहुन्छ, जनता जाग्नु पर्यो। हरेक पार्टीको, काङ्ग्रेस, एमाले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको युवाबाट अपेक्षा गर्नुभएको छ उहाँले।
अह। अह।
अब त्यो उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अब रवि लामिछाने उहाँले राजनीतिक जीवनमा आउनुपर्छ भन्नुभएको छ राजाले, अब त्यो कुरा बाहिर ल्याउनुहुन्छ कि हुँदैन हामीलाई थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी त आफै भुमरीमा फसिरहेको छ सर।
फस्नुभयो उहाँ त त्यही चर्च मिसनरीहरू, अमेरिकन स्वतन्त्र पार्टी, फ्रिडम पार्टीले त खडा गरिदियो।
अह।
तपाईँले फ्ल्याग हेर्नुहोस्, सब चिज हेर्नुहोस्, त्यसका पहिला चरणका केन्द्रीय सदस्य हेर्नुहोस्।
अह।
तर अहिले त सशक्त देशभक्त युवाहरू आउनु भएको छ नि त, राष्ट्रवादी युवाहरू छिर्नुभयो नि त।
अह।
त्यो युवा त नयाँ युवालाई त के थाहा त कसले कहाँ सन्धि गरेको छ। रवि लामिछाने भनेपछि मर्न चाहन्छ 10 लाख मान्छे, त्यो 10 लाख मान्छे रवि लामिछानेको लागि मर्न चाहन्छ भने त्यो प्लेटफर्म त बन्यो नि, स्पेस त बन्यो नि।
अह।
त्यो भावनाले महाराजा धीराज सरकारले चाहिँ उहाँ राजनीतिक जीवनमा हुनुपर्छ भन्नुभएको छ।
उहाँले चाहिँ थाहा छैन क्लिन चिट भन्छ के भन्छ, के के पाउनुपर्छ, 5वटै मुद्दामा क्लिन चिट भनेर लेख्नुहोस्, लेख्छन् साथीहरूले। त्यो भए राजनीतिक जीवनमा कसरी सहज गर्नु, सबै अपराधी सबै फटा मध्ये सबैभन्दा सज्जन अलिक कम अपराधी कम फटालाई ल्याउनु पर्यो नि, त्यही समाजको हो नि म पनि, सबै त हामी कहीँ न कहीँ जोडिएका छौँ। त्यो भावनाले हामी सबै घेराबन्दीमा छौँ। अहिलेको सङ्कट अन्तर्राष्ट्रिय सङ्कट हो। 2027सम्ममा अमेरिकनहरू चीनसँग युद्ध गर्दैछ। अहिले रसियासँग आर्थोडक्स भन्छ उनीहरूले, भ्लादिमिर पुटिनसँग चाहिँ एकदम एलेक्जेन्डर दुगिन मार्फत चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले सहकार्यको लागि र युद्ध स्टपको लागि, त्यो युक्रेनको युद्ध पनि तपाईँले नै सुरु गरेको डोनाल्ड ट्रम्पजी आफ्नो कार्यकालमा वातावरण बनाउनु भयो। त्यसपछि चाहिँ अब डेमोक्रेट्सहरूले जो बाइडेन आएर युद्ध गर्नुभयो हामीसँग। युद्ध त खास गरी पुँजीपति तानाशाह, उदारवादी तानाशाह धनादेशसँग हो, हाम्रो त डिपिस्टेसँग हो युद्ध त, सुसुप्त गभर्मेन्टसँग हो। त्यो भावनाले तपाईँले पनि भन्नुभएको छ डोनाल्ड ट्रम्पजी, हाम्रो पनि त्यही युद्ध हो। यो समलिङ्गी छ नि, समलिङ्गी केलिङ्गी अप्राकृतिक रूपमा तपाईँको केटा केटा बे गर्ने, केटी केटी बे गर्ने, नेपालमा प्रमाणपत्र दिएको छ नि यो हिजा टाइपको छ। अब त उनलाई अपमान नहोस्, मेरो चाहिँ हार्दिक नमन छ, सबै लिङ्गी छ। तर उहाँले त लेडी पुरुष र महिला मात्रै भन्नुभयो नि त, लेडिज लाइन। त्यो भावनाले डोनाल्ड ट्रम्पलाई पनि उहाँले रसियनहरूले धम्कीपूर्ण भाषामा के हो, अब हामी युक्रेनसँग भनेको हाम्रो युद्ध विजय हो, हामी जित्नेको विकल्प छैन, त्यो अरू हाम्रो सम्झौता छैन भनेपछि अब डोनाल्ड ट्रम्प उनीहरू आफू एक ढङ्गले आर्थोडक्सहरू मिलेर चीन विरुद्ध तपाईँले घेर्न आउँछन्। त्यहाँ उहाँले जापानिज क्वाड बनाएको छ, अमेरिकन क्वाड जापानिज ताइवान सागरमा, त्यसमा अब तपाईँको भारत पनि छ, ब्रिक्समा भारत पनि छ। हेर्नुहोस् है, अब दुई ढुङ्गामा जान सकिन्न है, दुईतिर दुईटा ढुङ्गामा। अब यतापट्टि उहाँहरूले फेरि के बनायो, अफगानिस्तान क्वाड बनायो। अफगानिस्तान क्वाडमा को छ? आयतुल्ला खामेनी इरानका धर्मगुरु सहित तपाईँको चिनिया बादशाहहरू र अब तपाईँ रसियनहरू छन्, भ्लादिमिर पुटिनहरू। यो अफगानिस्तान क्वाडसँग तपाईँले अब सोभियतकालीन बार्साको फेरि पुनरुत्थान भयो भन्नुहोस्। हिजो बार्सा त विघटन भयो, नाटो त विघटन भएन। अब डोनाल्ड ट्रम्पहरू नाटो विघटन गर्न तयार हुने कि नहुने? तपाईँ नाटो विघटन गर्न तयार हुनुहुन्न भने बार्सा फेरि तपाईँको अफगानिस्तान क्वाडको रूपमा आयो। त्यो भावनाले अन्तर्राष्ट्रिय ध्रुवीकरण 2027सम्म जब अमेरिकन जलसेनाले जब युद्धको लागि तयार हुन प्रतिवेदन बाहिर ल्यायो, अब घेराबन्दी यहीँ हुन्छ, नेपाल रणमैदान हो, यो बन्न नदिनको लागि हाम्रो तयारी।
जस्तो नेपाल एउटा दुईटा ढुङ्गा बिचको तरुल पनि भनिन्छ, यसले त हो एउटा ठुलो असर पर्नेवाला छ यो उता।
पृथ्वीनारायण शाह बडा महाराज धिरालले त्यसो भन्नुभयो, तर अहिले त विस्फोट दुईटा ढुङ्गाको बिचमा तपाईँले बारुद खान्नुभयो, अब दुईटा ढुङ्गाको बिचमा बारुद खान्नुभयो र आगो लगाइदिनु भयो भने त्यो विस्फोट हुँदा यो ढुङ्गा के हुन्छ?
तपाईँको विचारमा अब जस्तो यसरी चीन र अमेरिकाको युद्ध हुँदै गर्दा नेपालमा चाहिँ यो गणतन्त्रै ठिक कि राजा ठिक त?
अब जनताले बुझ्नु पर्यो, एकीकरणको लिगेसीमा बडा महाराज धीराज पृथ्वीनारायण शाह, मत्स्येन्द्रनाथ, गुरु गोरखनाथको शक्तिपादमा देवादेवी पशुपतिनाथको देश, धर्म सापेक्ष, यो हाम्रो चाहिँ हिन्दुत्वको रहेको हिन्दू सर्वधर्म सम्मान गर्ने, सबै धर्मलाई सम्मान गर्ने। फेरि क्रिस्चियनिटी चाहिँ छैन हाम्रो देशमा। जयस्थिति मल्लहरूको, को को मल्लहरूको त्यो 59 जना पादरीहरू, त्यो क्यापुचिन पादरी सहित यिनीहरूले चाहिँ हाम्रो धर्मान्तरण, धर्म परिवर्तन, आफ्नो वेश्यालय जस्तो आफ्नै छोरीसँग आमासँग सहवास गर्ने यो धर्म लिएर आएका थिए यिनीहरूले। यो धर्म चाहिँ उहाँहरूले पृथ्वीनारायण शाहले देश निकाला नै गरे हो। त्यो भावनाले त्यो सनातन किराँत, सनातन बोन र बौद्धनाथ, यो सभ्यता हो, शिवको भूमि हो। यो हिन्दू अधिराज्य चाहिँ कायम गरेन भने हामी बहुत सङ्कटमा छौँ। हामी यो उत्पत्तिकालदेखि, पृथ्वीको उत्पत्तिकालदेखि हामी चाहिँ यो अविच्छिन्न चन्द्र सूर्यमा छौँ। त्यो भावनाले यसको जगेर्नाको लागि हाम्रो प्रधान मुद्दा रहन्छ नि। त अहिले त यो शक्ति केन्द्रले रणनैतिक मैदान बनायो, त्यसको रणनैतिक मैदानको टकरावमा केपी ओली पर्या हुन्। तपाईँ सुरुमै तपाईँले सुरु गर्नुभएको थियो नि। भोलि मैले भन्छु, अब महाराजा धीराज सरकारले पनि एमालेकै युवाबाट आशा गर्ने, त्यो हर्क साङपाङ, गोपी हमाल, तपाईँको चाहिँ रवि लामिछाने, अब चाहिँ बालेन्द्र शाहहरूकै युवाबाट चाहिँ अपेक्षा गर्ने, पुरानो छ अब केही पनि छैन, यिनीहरूले केही पनि दिन सक्दैन, अब देश त युवाले चलाउने हो, युवा नेतृत्वमा जानुपर्छ, युवाले 21औं शताब्दीको कस्तो राजा हुन्छ त्यो राजा भन्छ, त्यस्तो राजा हामी सम्मानित भएर बस्न चाहन्छौँ। तर देश त रहनु पर्यो नि, चन्द्र सूर्य त रहनु पर्यो नि, मुद्दा त यो नि। उहाँको भिडियो सन्देश हेर्नुहोस् न, उहाँले पृथ्वीनारायण शाहको उत्सवका दिन, जन्म जयन्तीको दिन दिनुभएको भिडियो सन्देश, साम्राज्यवादको विरुद्धमा लडाइँ हो भनेपछि अहिले उहाँलाई त थ्रेट भयो नि त, जीवनको थ्रेट भयो, यो देशबाट निकाल्छौँ, निर्वासनमा लान्छौँ भनिसक्यो।
यहाँ त लम्पसारवादीहरू छन् अहिले।
यो त सबै लम्बसारवादी छन्। त नयाँबाट आशा गरेको भए 21औं शताब्दीको देश कस्तो रहने? त नयाँ शक्ति आयो, नयाँ ध्रुवीकरण आयो, बहुध्रुवमा गयो, यी नजिकै अफगानिस्तान क्वाड आयो, जसमा इरान, जसमा रसिया, चीनहरू आयो। अब भारत कहाँ जाने? अब भारतमा सङ्कट, जबकि डोनाल्ड ट्रम्पले निमन्त्रणै गर्नु भएन, भारतको उपस्थिति भयो जयशङ्कर, तर डोनाल्ड ट्रम्पले त मोदीलाई बोलाउनु भएन।
मोदीले त तपाईँको फकाइरहेछन् डोनाल्ड ट्रम्पलाई यहाँ करमा चाहिँ छुट गरेर।
अब यस्तो छ कि मोदीजीलाई अब यो अमेरिकन क्वाडमा, यो जापानमा भेट हुन्छ, अब यो ताइवान, यो जापानी सागरमा।
अह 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 अह
अब त्यहाँ के भन्नुहुन्छ उहाँले? ब्रिक्स छोड भनेको छ, ब्रिक्स नछोडे तँलाई 60% कर लाउँछु, म 80% लाउँछु, ठोक्छु भनेको छ, होइन?
अह उहुँ, उहुँ,
त्यो भावनाले अब यहाँ सङ्कट त छ नि मोदीजीलाई, अब दुईतिर बसेर जानेवाला छैन।
अह
मैले निरन्तर दोहोऱ्याउँछु, फाइट टु फिनिस।
अह उहुँ,
यो फाइट टु फिनिसको सन्दर्भ हो, यो प्रतिशोध भइरहेको पनि फाइट टु फिनिसकै लागि।
अह
अब यो तपाईँले यता अब रसियासँग सबै कच्चा पदार्थ लिने, सबै तेल इन्धनदेखि लिएर हतियार रसियासँग लिने, इरानसँग सबै कच्चा पदार्थ तेल लिने।
उहुँ, अह उहुँ,
अहिले रोकिदियो भने तपाईँको चाहिँ कमसे कम 6-7% गुणा चाहिँ तपाईँको अब ऋण त्यो महँगी बढ्छ।
उहुँ,
अब तपाईँको यस्तो महँगी बढ्छ बजारमा, यस्तो कालाबजारी र महँगी बढ्छ, त्यो अराजकताले भारतको स्थिति के हुने हो थाहा छैन।
अह
त्यो भावनाले उहाँले अहिले रसिया र इरानसँग त त्यस्तो सम्बन्ध तोड्न सक्नुहुन्न।
अह उहुँ,
त रसिया र इरानसँग सम्बन्ध तोड्न सक्नुहुन्न भने चीनसँग त नयाँ सम्बन्ध बन्छ नि।
अह
त अहिले मैले हजुरले भने जस्तो राजावादी आवरणका ती ज्योतिषहरू छन्, अहिले राजा आयो भोलि राजा आयो, चीन भारत सब मिलिसके, सब एक भइसके, आयो त्यो चाहिँ म जान्दिनँ, त्यस्तो त मलाई थाहा छैन, होइन?
अह अह अह
अब के भयो दरबार हत्याकाण्ड, दिपेन्द्रले मार्यो भनिदियो, 6000 सिपाही छ, गोरख र कालीगढभित्र खाना पाकेको खाना खान नदिएर चाहिँ 8:15 बजे राजा मारेको छ, त्यो मारेको कुरै गर्दैन।
अह अह उहुँ, अह
दिपेन्द्र सरकारलाई चाहिँ युवराजलाई चाहिँ हत्यारा भनिदिन्छन्। अब त्यस्ता मान्छे चाहिँ हामी होइनौँ,
यहाँ तपाईँ राजावादी राजा मरेका कुरा गर्दैनन्, राजा मारिएका कुरा गर्दैनन्, एमालेहरू चाहिँ मदन भण्डारी मारेका कुरा गर्दैनन्।
होइन? यस्तो छ, मदन भण्डारी मारिएको त्यही शक्ति केन्द्र भन्यौँ नि त हामीले।
अह
यो कोप पर्वदेखि मदन भण्डारीदेखि दरबार हत्याकाण्डसम्म एउटै शक्ति केन्द्र हो।
अह
उनीहरूको एउटै उद्देश्य छ, पूर्वीय दर्शनको समाप्ति, पश्चिमा दर्शनको जगजगा।
उहुँ, अह
पूर्वीय दर्शनलाई सिद्ध्याएर पश्चिमा दर्शन लाद्ने हो।
अह
यो त सभ्यताको लडाइँ हो, यो त जनताले बुझ्ने इतिहासको लडाइँ हो।
उहुँ,
हामी सभ्यताको लडाइँमा छौँ, हामी समाप्ति हुँदैछौँ, हामीलाई त्यो गर्न खोज्दैछ। हाम्रो भाषा धर्म सभ्यता लडाइँ सबै सिद्ध्याउँदैछ।
अह अह
त्यहाँ लडाइँ भयो। हामीले अस्ति असार 9 गते रवि लामिछाने नै गृहमन्त्री थिए, प्रचण्डको सरकार बन्यो।
अह
त्यो बेलामा चिनियाहरूले ठुलो हार्ड पावर प्रयोग गरे, हाम्रो ओम श्री श्री सब हाम्रो चाहिँ फेरि पुनः स्थापित भयो। त्यस्तो लडाइँ हो यो, यो चीन विरुद्धको लडाइँ हो, पूर्वीय दर्शनको विरुद्धमा लडाइँ हो।
उहुँ,
तर फेरि चीन हाम्रो लागि छ मैले भन्न खोजेँ होइन। चीन भारत कोही अमेरिका हाम्रो लागि छैन, हामी हामी नै बन्ने हो। युनिफाइड नेपाल युवाले बनाउने हो, एकीकृत नेपाल त नेपालीले बनाउने हो नि।
उहुँ। जस्तो यहाँनिर अस्ति एउटा दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाईको कुरा पनि हामीले जोड्यौँ। यसमा एउटा खुलासा के गर्नुभयो भने, झापा पुगेर एउटा खुलासा के गर्नुभयो भने, हिन्दू विश्वविद्यालय उहाँले जुन नरेन्द्र मोदीलाई ल्याएर चाहिँ के अरे उद्घाटन गर्छु अथवा चाहिँ शिला त्यहाँनिर तपाईँको जग खन्छु भन्नुभएको थियो। त्यो बेला उहाँले भन्नु पनि भयो कि यहाँ हिन्दू विश्वविद्यालय यहाँ आएर दर्ता गर्न खोज्दाखेरि हिन्दू भन्ने नामै राख्न नमिल्ने रहेछ अरे।
त्यो संविधान हो नि त।
अह
त्यो संविधान हामीले अघि नै भन्यौँ, कतिपटक भनौँ, यो हाम्रो संविधान होइन, नेपालीको लागि होइन।
अह अह
यो चर्च मिसनरीको बाइबल र माओवादसँगै आएको।
अह
यो केबी रोकाया युनिफिकेसन चर्च लगायत एकराज ढकालहरूले यो सेनाको, यो तपाईँले भनेको दरबारिया मार्का, यो चाहिँ तपाईँको दरबारका बडा गुरुज्यू तपाईँको साइमन पाण्डेहरूले ल्याएको संविधान हो।
अह उहुँ, उहुँ,
यो प्रचण्डलाई पनि थाहा छैन यो संविधान कसरी आयो, उहाँलाई पनि थाहा छैन।
अह
उहाँ त दरबारसँग मिल्न खोज्दै हुनुहुन्थ्यो, उहाँले त वामदेव गौतम मार्फत दरबारसँग सहकार्य गर्छु भन्दै हुनुहुन्थ्यो, होइन?
अह अह
त्यो भावनाले यो पश्चिमा सभ्यता चर्च मिसनरीहरूको, यहुदीहरूको आफ्नो सभ्यता लाद्नको लागि ल्याएको व्यवस्था हो।
उहुँ, अह
यसमा हिन्दू भन्ने लेख्नै मिल्दैन। त्यो भावनाले त्यो मुद्दा लडेर हामीले स्थापित गर्नुभन्दा पनि यो समग्रमा होल बडी करेक्सन भन्यौँ हामीले। यो समग्र होल बडी तपाईँले करेक्सन गर्नु भएन भने यो सम्भव छैन। सम्पूर्ण गणतन्त्रलाई करेक्सन गर्नुपर्छ। त्यसको लागि एकीकरणको लिगेसीमा रहेको नेपालको बडा महाराज पृथ्वीनारायण शाहको सन्तति ज्ञानेन्द्र महाराजलाई तेस्रो पटक गद्दीमा आरोहण गराउनको लागि सबै सम्पूर्ण मित्र राष्ट्रहरूसँग सहकार्य गर्दै, चिनिया ताओ र कन्फ्युसियससँग पनि हामीले बहस गर्दै, हामीले 21औं शताब्दीको कस्तो राजा हुने युवासँग सहकार्य गरेर हामीले त्यो अभ्यास गर्नुपर्छ।
अह
त्यसको लागि सबै तयार छ, दरबार पनि तयार छ, राजा पनि तयार हुनुहुन्छ। नेपाली जनताले भनेपछि जनता तयार छैन।
जनताले नि विकल्प खोजिसके।
अनि जनता पनि कस्तो तयार छैन भने 1 करोड 50 लाख जनता, त्यसमध्ये 1 करोड 15-20 लाख त एक छाक खानाको लागि देश छोडेको छ, रोजगारको लागि हेर्नु, श्रमको लागि।
अह अह
म बिहान काम नगरे बेलुका खाना पाउँदिनँ, म श्रमजीवी मजदुर हो।
अह उहुँ,
त्यो कारणले श्रम गरेर खाना बाध्य बनाइएको छ, दरिद्र बनाइएको छ नेपालीलाई।
अह
र भोको पेटमा के राष्ट्रवाद होइन, छोटी मुख बढी बात भने जस्तो खाली पेटमा त राष्ट्रवाद हुँदैन नि।
अह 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 उहुँ,
खाली पेटले त खाना माग्छ होला नि त, होइन? गाडीले इन्धन सकियो भने त इन्धन माग्छ नि, त्यहाँ त हामीले अर्थ पानी हालेर चल्दैन।
उहुँ, उहुँ,
त्यो भावनाले नेपाली समाजमा दरिद्र बनाइदिएर नेपाली जनतालाई भिख माग्न र रोजगारको नाममा र पढ्नको नाममा विदेश खेदेर यो जुन दबदबा मारवाडी, यो बर्माबाट भागेर आएको मारवाडी भन्नुहुन्छ नि दुर्गा दाइले, ती मारवाडीको 2-4 जना 8 जना मारवाडीले यो बैंक तथा वित्तीय संस्था, सहकारी बिमा, पुनर्बिमा सबै कब्जा गरेर बस्नु भएको छ।
अह अह मान्छे झुन्डिरहेका छन् सर, दिनौँ दिन झुन्डिरहेका छन् यहाँ।
यसको अन्त्य यसले त राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति बचाउ अभियान जन्मियो नि। यो अभियान त त्यसले जन्मायो, नेपाली झुन्डेर जन्माएको।
अह
त्यो भावनाले यो अभियान अगाडि बढ्दैछ। उहाँहरूलाई धन्यवाद छ।
सहकार्य छ, हामी अगाडि बढ्नुपर्छ।
अह
तर यो फुल हामीले भन्यो होल बडी करेक्सन गर्नुपर्छ।
अह
यसको लागि यो आयातित गणतन्त्र हामीले सम्पूर्ण रूपमा करेक्सन गर्नुपर्छ।
अह
देखिहाल्नुभयो अब घटनाक्रम कसरी जान्छ।
अह
अब उनीहरूले हाम्रो भाषालाई निषेध गरिसके, नेपालको राष्ट्रिय भाषालाई निषेध गरिसके, अब धर्मलाई निषेध गर्छन्, तपाईँलाई भोलि पासपोर्ट भिसा कुरा गर्छन्।
अह
त्यो भावनाले कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र जोडिन्छ।
अह
यहाँ कसैको महाराज राज ज्ञानेन्द्र सरकारले भने जस्तो कुनै शक्ति केन्द्रको यो सुपरसोनिक, हाइपरसोनिक, तपाईँको यो हाइड्रो इलेक्ट्रिसिटी छ 72,000 मेगावाट छ तपाईँसँग, त्यो त्यसबाट हाइड्रो इलेक्ट्रिसिटी कब्जा गरेर एमसिसीको नाममा तपाईँ यो देश कब्जा गरेर, त्यो टावरको नाममा देश कब्जा गरेर यहाँ चाहिँ हाइड्रो इलेक्ट्रिसिटी तपाईँले त्यो यो हाम्रो मनाङ मुस्ताङमा भएका हाम्रा चाहिँ अत्याधुनिक यो खनिजहरू तपाईँले चाहिँ लगेर त युरेनियम लगेर हामीलाई नै पड्काउन खोज्या हो, त्यो हुन सक्दैन, त्यो असम्भव।
अह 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 अह
2027मा चिनियाहरूसँग पश्चिमाहरूले युद्ध गर्न चाहेर नेपाललाई रणमैदान बनाउन चाहेको भए पनि त्यो हामी नेपाली देशभक्तहरूले हुन दिनु हुँदैन। यसको लागि हामी गम्भीर ढङ्गले सोच्नुपर्छ र यो अभियन्ताहरूले त्यही ढङ्गले सोच्नुपर्छ। र यो त यो फेरि शक्तिको पछाडि लाग्ने हो, जहाँ आगो बल्यो त्यहाँ आगो ताप्ने हो, जता मल्क्यो उतै ढल्क्यो, ठिक छ।
अह अह अह
त्यसै गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्र आइसक्यो, नजिकै अफगानिस्तान क्वाडा आयो त। अब मोदीजी कहाँ जानुहुन्छ हजुर, सोच्नुहोस् है जाँदा जाँदै।
भनेपछि अब जाँदा जाँदै एउटा कुरा मैले एउटा प्रश्न हजुरलाई गर्न चाहेँ, जस्तो यहाँ अहिलेसम्मका जति पनि यी गणतन्त्रवादी देखिए, राजावादी देखिए, अहिलेसम्म देखिएको मध्ये त राजा नै चाहिँ यहाँ राष्ट्रवादी देखियो नि, होइन?
नत्र त उहाँले विदेशीहरूले त्यो बेलामा पनि सम्झौता गर भनेको थियो, सम्झौता गर्नु भएन। उहाँले दरबार छोड्ने कुरामा पनि अब विदेशीहरूसँग, विदेशीले यो जाति जनजाति कन्फ्रन्टेसनमा धेरै कुरामा लाने कुरा थियो, उहाँले त्यो पनि अस्वीकार गरिदिनु भयो।
अह अह अह
उहाँले बेबी किङ भन्नुभयो, बेबी किङ कसले भन्यो? बाबुराम भट्टराईले इन्द्र लोहनी मार्फत, त्यो कान्तिपुरमा इन्द्र लोहनी काम गर्नुहुन्थ्यो, त्यो पछि त स्वर्गीय हुनुभयो उहाँ पछि अब
अह जस्तो आज सजिलैसँग राजाले चाहिँ त्यो बेलामा राजाले
बेबी किङ र सांस्कृतिक किङ अस्वीकार गरेर दरबार छोडिदिनु भयो।
राजगद्दी नै छोडिदिनु भयो नि उहाँले सजिलैसँग।
हो
आजका नेताहरू हेर्नुहोस् त, त्यही सत्ताको लागि, त्यही कुर्सीको लागि कति खिचातानी छ।
हो, त्यो अब युवाले करेक्सन गर्छ, अब युवाले करेक्सन गर्छ।
अह
यो देश त नेपालीले चलाउने हो भन्नुभएको छ राजाले। हामी रहौँ या नरहौँ, हामी रहौँ नरहौँ, मित्रहरूसँग छलफल भयो, बहस भयो, लखनऊमा भयो, दिल्लीमा भयो, भैरवामा भयो, निरन्तर भइरहन्छ।
अह अह
हाम्रो बहस नेपाल नेपालीले चलाउने, नेपाल नेपालीको मात्रै हो।
अह भनेपछि युवा जाग्न पर्यो,
जाग्नु पर्यो इमिडिएटली।
युवा नजागे केही हुँदैन यहाँ।
आफ्नो स्वाधीनता, स्वाभिमान, प्राचीन वैदिक सनातन नेपाल बचाउन हाम्रो विरासत, हाम्रो पुर्खालाई स्मरण गरेर हामी जाग्नु पर्यो, हामी त्यही ढङ्गले लाग्नु पर्यो।
अह भोलि युवा जाग्दै जाँदा भोलि त यहाँ श्रीलङ्का, बङ्गलादेश पनि हुन सक्छ नि त।
त्यो नहुनको लागि, त्यो हुन नदिनको लागि त्यो के सोच्नु भएको छ विद्यादेवी भण्डारीजीहरूले, त्यो नन्दकिशोर पुन पासाङजीहरूले, वामदेव गौतमजीहरूले के सोच्नु भएको छ?
अह उनी त ब्याक गरिसके, नन्दकिशोर पुनलाई त ब्याक गरिसके माओवादीले।
त्यो त त्यहाँभित्र गुप्तचरहरू छ नि, राम कार्कीहरू, राम कार्की जस्तो सिआइएका गुप्तचरहरू छन्, नत्र गोली हानिदिन्छु मारिदिन्छु भने होला।
अह अह अह
तेरो घर डाँडामा कहाँबाट छँदैछ भनेर हामीले चाहिँ अभियान चलाएको छौँ सामाजिक सञ्जालमा भने होला।
अह अह
त्यो घर माफी अल्लाह, कहाँबाट ल्याएको माफी अल्लाह, खल्लीबल्ली। तपाईँ कमसेकम राष्ट्रको लागि बोल्नुहोस्।
अह
यो वामपन्थी विचारधारा बोकेको कमसेकम यो मत तलको मत छ, गरिबको मत, जसले नेपाल राम्रो हुन्छ, राजा मारेपछि ठिक हुन्छ भने त्यसले हाम्रो दाई भाइ स्वर्गीय तोरणबहादुर खड्काहरूको नि घाँटी काटे, तिनलाई त हाम्रो भन्नु केही छैन, ती मरेर जानेलाई त भन्नु केही छैन।
अह अह
त्यो भावनाले नेपालको आमूल परिवर्तन समग्र देश हितको लागि, स्वाधीनताको लागि र विकासको लागि हो भने तपाईँहरू सोच्नुहोस्।
अह
तपाईँहरूले कम्बोडियालाई पनि एकपल्ट अध्ययन गरेर आउनुहोस्, उपराष्ट्रपतिजी, राष्ट्रपतिजी, त्यहाँ नरोत्तम सिंहानुकले के गर्नुभयो, लोल लोलले कसरी सत्ता कब्जा गर्यो, त्यहाँ चाहिँ तपाईँको पोलपोटले कस्तो कम्युनिस्ट पार्टी खडा गर्यो, कसरी त्यो विघटन भयो, राजा चाहिँ कम्बोडियाबाट फेरि तपाईँको निर्वासनबाट आएपछि कम्बोडियन राजाले कसरी तपाईँको त्यहाँ चाहिँ तपाईँको त्यो सेना विघटन गरिदिनु भयो।
अह कम्बोडिया। अह अह
नेपालको दरबार हत्याकाण्डमा जोडिएको सेना के हो?
अह
यो नारायणी सेना प्रज्वल शमशेरले जिम्मा लिएन, यो छत्रमान सिंह गुरुङ, यो प्रज्वल शमशेर राणा, यो चाहिँ यो रुक्माङ्गद कटुवाल, यो चाहिँ यो प्यार्जन थापाहरूको सेना, यो चाहिँ यो सेनाले जिम्मा नलिएपछि यो सेनाले के गर्दैछ?
अह
यो सेना र अदालत मार्फत जे सोचिरहनु भएको छ नेपाली समाजले, त्यो हुँदैन है।
अह
यो सर्ट टर्म जान्छ। तपाईँले भने जस्तो तत्काल राजालाई जबरजस्ती गरेर अब उसलाई सेटब्याक खायो, अब उपराष्ट्रपतिलाई अब त्यहाँ तपाईँको राम कार्की जस्ता चाहिँ दलाल सिआइएका मार्काका अपराधीहरूले गोली हान्छु भने होला, विद्यादेवी भण्डारीलाई तपाईँको चाहिँ योगेश भट्टराईहरू, अहिले रुक्माङ्गद कटुवालले किताबमा लेखिदिएको छ हजुरलाई, योगेश भट्टराई घनश्याम भूषालहरूले हान्छु भने होला।
अह
अब यस्तो मान्छेहरूले तपाईँलाई सेटब्याक खुवाएको भए, राजा एउटा हातमा केही नभएको सेनाले छोडिदिएको राजा, शक्तिहीन राजा, एउटा कमजोर राजालाई धम्क्याएर के गर्नुहुन्छ?
अह
राजाले जनताले चाह्यो भने थाहा छैन, म देश दौडामा छु, म पैदल हिँडिरहेको छु, जनता के चाहन्छन्, युवा के चाहन्छन्?
अह
खबरदार तपाईँहरूले भोलि आफूले लाएको लुगा निर्वस्त्र सुतेकै ठाउँबाट नाङ्गे झार कुद्नु पर्ला।
जनताले ओहो जस्तो जनताले अहिलेको यो व्यवस्थाको विकल्प खोज्दै गर्दा भोलि रक्तपात त हुँदैन देशमा?
जनता जागेको दिन, ढुङ्गा बोलेको दिन, देवता बोलेको दिन। रक्तपात नहोस् भन्ने राजा महाराज सरकारको चाहिँ एउटा अनुनय विनुनय हो। तर फाइट टु फिनिसमा गयो भने त मिलेर त जान सकिएन नि। नेपाली समाज मिलेर जाने अवस्था पनि देख्दैन हामी।
ल हामी अन्तिम अन्तिममा छौँ, जहाँ के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
अराजकतामा त नजाओस्, यो नेपाली समाज मेलमिलापमै जाओस्। हामीले एउटा कमसेकम वसुन्धैव कुटुम्बकम, यो सम्पूर्णको हित, सर्वजन हिताय, सर्वजन हिताय, सम्पूर्ण जनको हिताय, वनस्पतय, भूपतय, यो ब्रह्माण्ड, यो ईश्वरीय सम्पूर्णको चाहिँ हितको लागि हामीले बोलेका छौँ। हामी सनातन सभ्यता बचाउन, नेपाली बनाउन एकता गरौँ, मिलौँ। त्यो मेलमिलाप यस्तो होस्, 58 साल जेठ 19 मा दरोगा हत्याकाण्डमा जोडिएको वीरेन्द्र वंश विनाशलाई दण्ड गर्न सकियोस्, 1903 को कोत पर्व गराउनेहरूलाई दण्ड गर्न सकियोस्, मदन भण्डारीको हत्याराहरूलाई दण्ड गर्न सकियोस्। निरन्तर नेपालमाथि चाहिँ तपाईँको चाहिँ यो नाकाबन्दीको नाममा यो पारवन चाहिँ हामीलाई रोक्ने, रोकावट गर्ने, ब्लकेट गर्ने, अवरोध गर्नेहरूलाई चाहिँ कारवाही गर्न सकियोस्। आफ्नो स्वाधीन नेपाललाई बचावट संसारमा हाम्रो दिग्विजय चन्द्र सूर्य राख्न सकियोस्। त्यसको लागि हाम्रो अपिल छ, अनुरोध छ।
हस्, अमूल्य समयको लागि धन्यवाद सर।
नमन सम्पूर्ण दर्शक।